हेलो एभ्रिवान, फेरि पनि स्वागत छ मेरो भिडियोमा। अनि म चन्द्रकला राई। अनि आज पनि एकदमै जाडो छ हाम्रोतिर चाहिँ। तपाईँहरूकोतिर जाडो छ कि छैन? जाडो छ भने सेफ रहनु होला। अनि जाडोको यो समयमा चाहिँ एकदमै बिरामीहरू हुने भएको कारणले एकदम हेल्थको चाहिँ केयर गर्नुपर्छ। सो जाडोलाई कटाउनको लागि मौरीको महहरू खानुपर्छ। हाम्रो फार्ममा चाहिँ मौरी छ मेरोमा चाहिँ, अनि त्यही चाहिँ काट्दैछु, त्यो चाहिँ म देखाउँदैछु साथीहरू। यो छ मेरो सानो मौरीको घर बाख्रा फार्ममा।
अरू नजिकै कुर्सीहरूको कुर्सी।
हाम्रो श्रीमानज्यूले मौरीको मह काट्दै हुनुहुन्छ। पहिले चाहिँ यसरी धुवा लगाउनु पर्छ, आगोले होइन। फेरि मौरीको मह चाहिँ यसरी लगाएको छ साथीहरू, चुरुम्मै। यो चाहिँ घाँस चाहिँ सानो छ साथीहरू, तर मिहिनेतको फल मिठो हुन्छ भन्छ। एकदमै मिहिनेत साथ मौरीले मह पनि लागेछ। हामीले पनि एकदम मिहिनेत साथ लोकल घार बनाएको। अनि यो चाहिँ मौरी पनि लोकलै हो, कुनै चिनी दिएर अनि पालेको त्यो खालको मह होइन, एकदमै अर्ग्यानिक मह, लोकल। साथीहरू, यसलाई चाहिँ अब हाम्रा सरले चाहिँ निकाल्दै हुनुहुन्छ।
यसलाई चाहिँ निकाल्दैछु कि एक साइडबाट के। यसलाई चाहिँ यसो गर्ने।
आमामामा, म हेर्नु है साथीहरू, तर मेरो बिक्रीमा चाहिँ फेरि गर्दिनँ, आफ्नै घरमा चाहिन्छ। जाडो एकदमै बढेको कारणले म चाहिँ बिहान बेलुका खानुपर्ने हुन्छ। अनि बच्चाहरूलाई, बुढाबुढी हुनुहुन्छ बुवा आमा, उहाँहरूलाई दिनुपर्ने हुन्छ। सो कमेन्ट चाहिँ गर्नुहोला, किन्न चाहिँ नमाग्नु होला साथीहरू। पानी चाहिँदैन?
कस्तो बङ्गो जग्गा छ।
पहिले कोर्रो थिएन नि बङ्गो।
त्यस्तै गाह्रो छ कि बङ्गो चाहिँ। मिठो होला खानु है। खै।
खै, एका फर्के खानु न। मिठो छ?
जसले मह काट्छ उसले हात चाट्छ भनेको जस्तै गर्नुभयो त। अट्दैन के हो यसमा?
यति त हो, धेरै निकाल्दिनँ म अब।
किन धेरै निकाल्दा के हुन्छ?
एक चाकर
धेरै निकाल्दा के हुन्छ भन्नु त?
म त फेरि।
होइन, खानेकुरा हो नि त उनीहरूको। तर त्यहाँ निकै चार पाँचवटा होला त्यही चाका।
के नहाल्नु
त्यहाँदेखि कतिवटा छ?
पर्छ त। बस्नु पऱ्यो क्या यसमा।
निकै खतरै हुन्छ नि मौरी निकाल्न पनि, कान
खतरा जोखिम छ नि हौ।
चिल्छ।
यस्तोले कहाँ जान्छ त नेपालमा?
त्यही भएर त मौरी महँगो हुन्छ हो कि। सक्को
पर एउटा छ रानेर तर
अझै कतिवटा चाका छ त्यहाँ? त्यो चाहिँ राख्नु पर्ने
अरू पनि त्यो रानो छ कि त्यहाँ फेरि।